गाईले दुःख पाए, गाईको व्यवस्थापन भएन, गाईहरू अलपत्र परे भन्ने कुरा हाम्रो नोटिसमा आइसकेपछि म इन्डियामा थिएँ। अनि आइसकेपछि हिजो बिहान हामी अध्यक्षज्यू उपाध्यक्षज्यूसँग कुरा गरेँ, एकचोटि फिल्ड हेरौँ भनेर हिजो बिहान हामी फिल्ड हेर्न आयौँ। फिल्ड हेर्दाखेरि जुन हविगत देखियो त्यो हविगत देखिसकेपछि यसलाई धेरै ढिला गर्नु हुँदैन, आजै हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा मिटिङ बोलाउन खोजिरहेका थियौँ। हाम्रो कन्सर्न त्यसैमा, हाम्रो चाहिँ प्लान त्यसैमा थियो। मैले अध्यक्षज्यूलाई भने, उपाध्यक्षज्यूलाई पनि फोन गरेर भने। अब उहाँले भन्नुभयो एक चरण चाहिँ पालिकामा बसेर छलफल गरौँ कि भन्ने कुरा छ भन्ने भएको हुनाले पालिकामै बसेको भएको छलफलले पनि हामी जोडिन चाहन्छौँ, किनभने विषय संवेदनशील छ, यसमा हामीले केही गरेनौँ भन्ने खालको गलत मेसेज बाहिर नजाओस् भन्ने हिसाबले हामी पालिकामा भएको कार्यक्रममा हामी जोडिन आएको हो। उहाँहरूले बोलाएर होइन, हामी आफै प्रोएक्टिभली हामी आएका छौँ भन्ने कुरा क्लियर हो, नम्बर एक। नम्बर दुई कुरा के हो भने तपाईँले अहिले जसरी कुरा राख्नुभयो यो विषय होला, अब न्यायिक समिति लगायतको यो विषयमा यहाँ छलफल कुरा होला, विषयको डेप्थमा तपाईँहरू जानु होला, अलग कुरा। अहिले हाम्रो कन्सर्न तपाईँहरूको कसको कति सेयर छ, कसले कति चाहिँ लगानी गर्यो, सेयर लगानी कायम भयो कि भएन, सेयर अनुसारको प्रफिट पाउनुभयो कि भएन, सेयरमा अनुसारको चाहिँ त्यो चाहिँ के अरे लाइबिलिटीमा तपाईँ चाहिँ के अरे अनेस्ट हुनुहुन्छ कि हुँदैन भन्ने कुरासँग अहिलेका हामीलाई सरोकार छैन।
छैन।
सिम्पल हाम्रो सरोकार जुन विषय तपाईँले चाहिँ अहिले यहाँ बाहिर चाहिँ जुन हविगत छ नि, जुन चाहिँ जिल्लाकै बेइज्जत हुने, सिस्टमकै चाहिँ बदनाम हुने गरी चाहिँ जे स्थिति देखिएको छ त्यो स्थितिलाई अब राख्नु हुँदैन भन्ने हिसाबले हामी यहाँ आएको हो। सबभन्दा पहिलो कुरा तपाईँहरूले यो जुन अब बुझियो नि त, यहाँ तपाईँ चाहिँ करोडौँ पैसा कमाउने मान्छेहरू हुनुहुन्छ, विदेशमा भए बिक्ने मान्छे हुनुहुन्छ, यहाँ चाहिँ गोल्ड मेडल लगायतका सारा कुराहरू हुन्छ। तपाईँको विगत छ हामीलाई सरोकार छैन, तपाईँको विगत छ हामीलाई कुनै पनि लेना देना छैन, सरोकार छैन। हामी सिम्पल हिसाबले के कुरा चाहन्छौँ भने यो विषय तत्काल सम्बोधन हुनुपर्छ, नम्बर एक। नम्बर दुई कुरा के हो भने अब सबै हामीलाई थाहा छ, मिडियाको साथीहरू पनि यहाँ हुनुहुन्छ, व्यवसायमा विवाद, पार्टनरको विवाद जहाँ पनि हुन्छ, संसारभरि हुन्छ, नेपालमा पनि भएको छ।
हुन्छ।
तपाईँले एउटा इक्जाम्पल दिन्छु म, बुद्ध एयरमा विवाद छ वीरेन्द्र बस्नेत र सुरेन्द्र बस्नेतको, त्यो बुझ्नु भएको छ कि छैन? बुद्ध एयर बन्द भएर बसेको छ, बुद्ध एयरले त सर्भिस त दिइरहेछ त, आफ्नो क्रेडिबिलिटी त मेन्टेन गरेको छ त। सेयर होल्डरहरूको बिचमा अथवा पार्टनरहरूको बिचमा विवाद भयो भन्ने आधारमा प्रोजेक्ट अलपत्र पार्न पाइन्छ? त्यो मध्ये पनि यो प्रोजेक्ट भनेको चाहिँ त्यो एउटा कन्स्ट्रक्सन कम्पनी छ नि, पुल बनाउँदै पुलको जिम्मा लिँदै छोड्दै गर्ने त्यस्तो खालको कुरा हो यो। यो त राष्ट्रिय जनावरसँग सम्बन्धित विषय हो, संविधानले संरक्षण गरेको राष्ट्रिय जनावरको संरक्षणसँग सम्बन्धित विषय हो। त्यो कारणले हामी आएको छौँ, संवैधानिक विषय हो यो। यो विषय मेयरज्यू, उपमेयरज्यू, यो विषय तपाईँ पालिकाको विषय मात्र होइन, अब हाम्रो विषय हो।
हो।
यो कुरामा क्लियर हुनुहोस् तपाईँ, हाम्रो विषय हो। हिजो तपाईँहरू चाहिँ ब्याङ्कबाट पैसा ल्याउने बेलासम्म तपाईँको चोचोमोचो मिल्ने, हिजो गाई चाहिँ बाट चाहिँ दिनमा चाहिँ पचासौँ के अरे हजार लाखौँ रुपियाँ आउन्जेलसम्म तपाईँको चोचोमोचो मिल्ने, आज गाई खुरी खेलेर घसेर चाहिँ गाईको अगाडि दाना पानी केही नहुँदाखेरि तपाईँ तिनतिर मुख लाउने हुन्छ? हाम्रो प्रश्न यो हो। हामी यो प्रश्नको जवाफ तपाईँलाई चाहिँ भोलि दिनु होला, प्रश्न गरेर छोडिदिन्छौँ हामी आज। त्यसैले यो लामो कथासँग हामीलाई सरोकार छैन।
छैन।
ब्याङ्कको इस्यु के हो, यस हाम्रो एउटै कन्सर्न के हो भने ठिक छ, यो गाईको उचित व्यवस्थापन हुनुपर्छ। तपाईँले चाहिँ काउलीको कुरा गर्नुपर्छ, थाहा छ तपाईँहरूलाई, लाज लाग्दैन कुरा सुन्दा? हामीले त हात हामीले हो व्यवस्थापन गर्ने, कमसेकम 2-4 दिन गाई बचाइदिनु। आज त तपाईँहरूको चाहिँ सवारी हुँदैछ, आजदेखि तपाईँले जिम्मा लिनु होला, आजसम्म गाई बचाइदिउँ भनेर हामीले हात थापेर आउँछौँ। हामीले गरेको हिजो प्रहरीले रोकै भन्नुभएको थियो उहाँले, हामीले कुरा गरेर त्यो छोडिदिनुहोस्, गाईको लागि ल्याएको काउली हो भनेर हामीले गरेको। मैले आज बिहान डिएन अग्रवालसँग कुरा गरेको थिएँ, कमसेकम 5-7 दिनलाई भए पनि बचाइदिनु पऱ्यो भनेर मैले उसमा विराटनगरमा कुरा गरेको छु गाई फार्ममा। भोलि आवश्यक पऱ्यो भने गाई लगिदिनु पर्ला तपाईँले भने हामीसँग त्योसम्मको प्लान गर्नुपर्ने हुन्छ नि त, किनभने हामीलाई प्रफिटसँग त सरोकार भएन, बुझ्नु भएन?
सजीव प्राणी।
राष्ट्रिय जनावरको संरक्षणसँग सम्बन्धित विषय हो। तपाईँहरू क्लियर हुनुहोस्, बस्नुहोस्, छलफल गर्नुहोस्, वे आउट के हो निकाल्नुहोस्, एक्सन प्लान सहित जिल्ला प्रशासन कार्यालयमा तपाईँहरू पर्सि आउनुहोस्। हामीलाई यो विषय तपाईँको आन्तरिक विवादसँग लेना देना केही पनि छैन। सेयर कसको कति डोमिनेन्ट सेयर को, लिगको, ल्याडको के अरे ल्याडको भन्नेसँग पनि हामीलाई सरोकार छैन। यो विषय व्यवस्थापन हुनु पर्यो। व्यवस्थापन भएन भने हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्यौँ भने तपाईँलाई माटामुनि भयो भने हामी झिकेर लान्छौँ। कुरा त्यही हो। राष्ट्रिय गाईसँगको राष्ट्रिय जनावरको दुरुपयोग के अरे दुर्व्यवहार, मान्छेलाई गरेको दुर्व्यवहार भन्दा बढी संवेदनशील हुन्छ। कानुन कार्यान्वयन गर्न नपरोस्, यही होइन हाम्रो कुरा, यही कुरा हो। हामी अहिले हेर्छौँ है।
अब यो त फौजदारी अभियोग नै छ नि।
पर्सि हामीलाई तपाईँको छलफल के हुन्छ त्यसको एक्सन प्लान सहित हामीले लिएर आउनु होला। यसको व्यवस्था।